7 दिने सूचना, 35 दिने सूचना सधैँ यहाँको टोल विकास संस्थाका चाहिँ पदाधिकारी साथीहरू, टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू निरन्तर वार्डमा आउने, निरन्तर हामीलाई फलो गर्ने र तपाईँहरूले कमसेकम पनि यो चाहिँ चाबी लगाइदिनुहोस्, यो हामीलाई अत्यन्तै योबाट चाहिँ असिलो भयो भनेर उहाँहरूले हामीलाई सधैँ भनिराख्नु भयो। अर्कोतिरबाट हेर्ने हो भने चितवन हामीलाई थाहा छ, यति धेरै डेङ्गुदेखि कोभिड हरेक चाहिँ रोगहरूले चाहिँ आम पिपलहरू चाहिँ त्यसले सफर भइरहेका हुनुहुन्छ। त्यो सफर हुँदै गर्दा हामीले हेरेका छौँ कि डेङ्गु यति धेरै तरिकाबाट भएको छ कि सबै डेङ्गुको चाहिँ उत्पत्ति र डेङ्गु चाहिँ स्प्रे हुने ठाउँ नै यही चाहिँ कबाडी व्यवसाय साथीहरूबाट जहाँ सञ्चालन हुन्छ त्यहाँबाट चाहिँ भएको छ। त्यो कारणले गर्दा यो यस्तो चाहिँ बस्ती छ, घनघर बस्ती, यो बस्तीको बिचमा रहेको कबाडी र योबाट डेङ्गु सञ्चालनमा चाहिँ सबै डेङ्गु चाहिँ सञ्चालित बाहिर चाहिँ स्प्रे भएको हामीलाई चाहिँ फिल भयो। दैनिक हाम्रो वार्डको कार्यमा चाहिँ काममा व्यस्त हुन्छौँ। त्यो व्यस्त हुँदाको बिचमा पनि यहाँको टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू वार्डमा आउने, अध्यक्षज्यू कहिले हुन्छ, हामीले बन्द गर्ने कहिले हो, हाम्रो त अस्तव्यस्त यस्तो भयो, बाटोभरि नै चाहिँ हाम्रो चाहिँ तराई मूलका साथीहरू बस्नुहुन्छ, उहाँहरू सर्ट टोयलेट गर्ने पनि बाटैमा हो, तपाईँले यस्तो असभ्य चाहिँ दृश्यहरू पनि चाहिँ त्यहाँ भएको हुन्छन्, त्यसलाई कसरी व्यवस्थापन गर्ने, चोरी यहीँबाट हुने, डेङ्गु चाहिँ यहीँबाट चाहिँ सञ्चालित हुने हरेक चिज भएको कारणले गर्दा हाम्रो यो बस्तीले चाहिँ यो सार्नुपर्ने वातावरण बन्यो। त्यो कारणले गर्दाखेरिमा यो कबाडीलाई चाहिँ विस्तृत रूपबाट अर्को ठाउँ चाहिँ सञ्चालन गर्न सार्नका लागि तपाईँले चाहिँ पहल गरिदिनु पर्यो भन्नुभयो। त्यो कारणले गर्दा हामीले धेरैचोटि पहल गऱ्यौँ, अनुरोध गऱ्यौँ, हामीसँग उपाय लागेन। त्यो कारणले गर्दा आज वडाको हाम्रो चाहिँ टिमै सबै साथीहरू चाहिँ बन्द गर्नका लागि टोल विकास संस्थाका प्रतिनिधिज्यूहरू हामी सबै आएका छौँ। पृथ्वी टोलमा रहेको अर्को कबाडी व्यवसाय चाहिँ ठाउँ छ। अब केही दिनमा फेरि त्यहाँ पनि गएर हामी यसरी नै तालाबन्दी गर्ने कुरा पनि म यहीँबाट त्यहाँको व्यवसायी साथीलाई, त्यहाँका चाहिँ टोल विकास संस्थाका सबै प्रतिनिधिज्यूहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क हुनुहोला, हामी केही दिनमा चाहिँ त्यहाँ पनि यसरी नै बन्द गर्ने कुरा म चाहिँ जानकारी गराउन चाहन्छु।